ल अहिले चाहिँ हामी धारामा आइसकेको छौँ।
कल्याण सुवेदी अफिसियल छ है।
हेर्नु पऱ्यो भाइको चाहिँ कस्तो रमाइलो गर्छन् केटाहरूले। बबाल देखेको चाहिँ साथीहरू पछाडिपट्टि देख्नुभयो होला पुरै पहेँलो होइन। अनि यतापट्टि टक्क। ल welcome back to my vlog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होइन। अनि आज चाहिँ म भ्लग चाहिँ आफ्नै घरदेखि कोठादेखि नै सुरु गरेको। अनि आज चाहिँ वेदर पनि अलि राम्रो छ। सो आज चाहिँ तपाईँहरूलाई मेरो गाउँ अनि मेरो गाउँबाट त्यो देखिने त्यो सुन्दर घाम अस्ताउँदै गरेको भिडियो चाहिँ तपाईँहरूलाई देखाउन जाँदैछु होइन। होप तपाईँहरूले चाहिँ आजको भिडियो मन पराउनुहुन्छ भन्ने। अनि आजको भिडियो चाहिँ एकदम निकै राम्रो हुनेवाला छ। सो स्किप नगरिकन चाहिँ भिडियो हेरिदिनु होला भन्न चाहेँ है। अनि आजको वेदर पनि एकदम खुलेको छ। अस्ति मनस्याङकोटबाट तपाईँलाई त्यो भ्यू देखाउन सकिनँ। सो आज चाहिँ मैले चाहिँ आफ्नै गाउँबाट त्यो भिडियो देखाउनेवाला छु। आजको भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला है त। अब चाहिँ अघिल्तिर भेटौँ है त साथीहरू। है साथीहरू, अहिले चाहिँ ट्याक्क 4:33 भइसकेको छ। सो आजको वेदर चाहिँ यस्तो निलो छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। सो म चाहिँ अब अघिल्तिर गएर चाहिँ आजको तपाईँलाई चाहिँ सनसेट हुँदै गरेको भ्यू चाहिँ देखाउनेवाला छु। अब त्यतै भेटौँला है त। अब चक्क जुत्ता लाउँछु, जुत्ता लाएर चाहिँ म अगाडि बढ्छु है त साथीहरू। यहाँ चाहिँ मेरो युकी है, यस्तो छिन् हाम्रो युकी। अब चाहिँ म टक्क जुत्ता लाएर है आज चाहिँ आजको मेन भ्यू पोइन्टमा जान्छु है, जहाँबाट चाहिँ सुन्दर घाम अस्ताउँदै गरेको दृश्य देखिन्छ, जुन तपाईँहरूलाई पनि देखाउँछु है त। ल है साथीहरू, अहिले भने चाहिँ म टक्क घरबाट चाहिँ निस्किसकेको छु होइन टक्क। अनि आजको वेदर चाहिँ एकदम बबाल छ है त, फुल ब्लू देखिरहेको छ, अलिअलि कतै कतै भने बादल देखिएको छ है। यति बादलले हामीलाई खासै फरक चाहिँ पर्दैन, तर वेदर चाहिँ आज बबालै खुलेको चाहिँ। अस्ति चाहिँ हामी मनस्याङकोट जाँदा चाहिँ अलिक हुस्सु हुस्सु थियो, अनि अस्ति चाहिँ पानी पऱ्यो है। हामी मनस्याङकोट गएर आइसकेपछि चाहिँ पानी पऱ्यो, त्यसपछिको वेदर भनेको चाहिँ बबाल छ है। हामी चाहिँ मनस्याङकोट गएको उहाँ पारी देखिएको डाँडामा है। सो यो चाहिँ मेरो गाउँ है त, यस्तो छ है त। यो मेरो घर भयो है, यो मेरो घर भयो पिङ्क कलरको, अनि उतापट्टि पुरानो घर भयो ट्याक्क। यो चाहिँ यस्तो छ है त हाम्रो गाउँ चाहिँ। हाम्रो गाउँघर होइन, गाउँघर यस्तै हो साथीहरू होइन। मलाई चाहिँ बजारभन्दा गाउँघरमै बस्न मन लाग्छ, मनपर्छ है। यस्तो छ है त। अहिले माथिबाट झन् बबाल देखिन्छ, त्यो पनि देखाउँछ। अनि यहाँ चाहिँ हल पनि छ। अनि माथिबाट चाहिँ हाम्रो गाउँ प्लस यो घाम अस्ताउँदै गरेको सुन्दर दृश्य चाहिँ म तपाईँहरूलाई देखाउने छु है त। भने यतापट्टि चाहिँ स्कुल छ, कुनै दिन गएर यहाँभित्र गएर मैले भिडियो बनाएर देखाउने छु। ल अब चाहिँ अघिल्तिर भेटौँला है त साथीहरू। हाम्रो गाउँका भाइहरू चाहिँ पुरै बल खेलिरहेको रहेछन् होइन। अनि मलाई नि फेरि बल खेलेको फेरि बल फेरि मलाई नि डेन्जर मनपर्छ होइन। सो म पनि एकचोटि बल खेलिहाल्छु, एकछिन भाइहरूसँग रमाइलो गरिहाल्छु है। अब ट्याक्क भाइहरूको बालापनको याद आइहाल्यो है। बालापनमा म पनि बबालै बल खेल्थेँ होइन सानो सानो हुँदाखेरि, अहिले त धेरै भइसक्यो। ल एकैछिन चाहिँ म बल खेल्छु है त। ल ल तिम्रो दुईजना भर्सेस म है त।
हेलो साथीहरू, ल देवेन्द्र भ्लग्स चाहिँ बल खेल्दै यो बल उता गयो, हेर्नुहोस् साथीहरू, बल उता गयो। ल देवेन्द्र दाईको खुट्टामा बल,
डेन्जरै खेलाडी हो के
देवेन्द्र भ्लग्सको खुट्टामा बल अझै पनि उत्कृष्ट ड्रिब्लिङ गर्दै हुनुहुन्थ्यो तर असफल। ए धन्नै गोल खानु भएन देवेन्द्र भ्लग्सले। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, मेरो च्यानल कल्याण सुवेदी अफिसियल छ, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। कल्याण सुवेदी अफिसियल छ है मेरो च्यानल चाहिँ।
भयो भयो भयो, इनफ भयो है। यस्तो जस्ट खेलेको मात्र भाइहरूसँग होइन। बल पहिला पहिला डर खेलिन्थ्यो, अहिले चाहिँ खेल्न सक्दो रहेछु। च्यासा भइसक्यो, म हारिसकेको छु, मैले हार मानिसकेको छु है भाइहरूसँग।
भाइहरूको गोल खानुभयो उहाँ।
ल अघि चाहिँ म टक्क एकछिन भाइहरूसँग चाहिँ फुटबल पनि खेलेँ होइन, एकछिन रमाइलो पनि गरियो। मलाई चाहिँ फुटबल भनेपछि चाहिँ डेन्जरै मनपर्छ। अनि यतापट्टि चाहिँ हाम्रो भलिबल ग्राउन्ड छ है, केटाहरूले कस्तो खेलिरहेको छ। आज चाहिँ म भलिबल खेल्दिनँ, आज चाहिँ म त्यो सनसेट भएको भिडियो खिच्न जानेवाला छु। यहाँ माथि हाम्रो गाउँभन्दा माथिपट्टिबाट चाहिँ बबालै भ्यू देखिन्छ। सो त्यहाँ अब यतापट्टि केटाहरूले के गरिरहेको छन् है त हेरौँ है त, त्यतैपट्टि भेटौँला है त साथीहरू। केटाहरू यहाँ चाहिँ केटाहरू बबालै भलिबल खेलिरहेको छन् हाम्रो केटाहरू है। म्याच चाहिँ खेलेको नि यिनीहरू एक सर्ट चाहिँ मिठै हेर्नु पऱ्यो, एउटा चाहिँ मिठै सर्ट हान्नु पऱ्यो। 300को म्याच हो। ल धेरै त होइन छ, 300को म्याच खेलिरहेको छ नि केटाहरू चाहिँ खै। ल है ल कस्तो हान्छ रे केटाहरूले, ए तरिका फल हान्यो।
चाहिँ हान्न गइरहेको छ है आले भाइले, कस्तो हान्छ सो बल हेरौँ। बबालले हान्नु पऱ्यो है। अँ बबाल हाने है। ल अब चाहिँ अगाडि भेटौँला है त साथीहरू। ल अब चाहिँ ल अहिले चाहिँ हामी धारामा आइसकेको छौँ। यो चाहिँ एकदम पुरै मूलबाट डाइरेक्ट आएको पानी। अब चाहिँ हामी टक्क यो पानी खानुपर्छ होइन साथीहरू। अघि चाहिँ म फुटबल खेलेकोले हल्का तिर्खा चाहिँ लागिरहेको छ। सो म पानी खान्छु है त अब साथीहरू, पानी खान्छु। यस्तो मिठो छ यो पानी है, फ्रेस पनि छ होइन, ट्याक्क होइन आफ्नो गाउँमा होइन, गाउँमा यस्तै यही टक्क धारामा पानी खायो होइन। अब चाहिँ पानी खान्छु टक्क। मिठो छ पानी साथीहरू। पहिला पहिला त हामी यही धारा नुहाइन्थ्यो, अहिले त अब ठुलो भयो होइन, अब घरमै नुहाउन लाग्यो मान्छेहरूले होइन। धारा सारामा त मान्छे आउनै छोडिसक्यो, नत्र नि अहिलेसम्म त मान्छे कति हुन्थ्यो यो धारामा। अहिले त पुरै घर घरमै धारा पुगेछ होइन। अब हुन त सुविधा पाएपछि अब मान्छेहरू किन यस्तो दुःख पाउन धारा धारा धाउँथ्यो र होइन। तर पहिला भन्ने भने चाहिँ साथीहरू होइन, यतिखेर चाहिँ पुरा पानी लाउने मान्छेहरूको लाइन हुन्थ्यो कि, यहाँ त पुरा घुर्चो हुन्थ्यो। अहिले त पुरा घर घरमै धारा छ। त्यो अब पँधेरा त मान्छेहरू लगभग आउन छोडिसके, यी बाटोमा हिँड्दा कहिले कहिले खाए मात्र हो। पहिला सानो सानो हुँदा क्रिकेट, फुटबल, भलिबल खेल्ने ठाउँ हो है। अहिले त्यस्तो झाडी भएको छ। अनि यस्तो भएको देख्दा चाहिँ एकदमै नरमाइलो लाग्छ, दुःख लाग्छ होइन। अब पहिला चाहिँ हामी यहाँ पुरा फुटबल भलिबलहरू खेल्थ्यौँ कि, अनि क्रिकेट, भुरुम सुरुम। अझ आजभोलिको केटाकेटी त भुरुम सुरुम पनि खेल्दैनन् है, जे खेल्छन् सबै मोबाइलमा खेल्छन्, मोबाइलमै बिजी, मोबाइलमै जस्तो भने त्यस्तै गेम खेल्छन् होइन। आजभोलि त अब हामी जस्तो पहिला त अब हामी पुरा माटोमा खेलिन्थ्यो होइन, साथीहरूसँग गुच्चा खेलिन्थ्यो, अनि भुरुम, अनि त्यो फोटो होइन, रेस्लिङको फोटोहरू, अनि त्यो चुङ्गी, अनि त्यस्तो त्यस्तो, अनि ढ्याक्की होइन, त्यस्तो त्यस्तो गेम खेलिन्थ्यो। आजभोलिको केटाकेटी त बाहिर देखिँदै देखिन्न होइन, सबै अब मोबाइलमै बिजी हुन्छन् होइन। तर मलाई चाहिँ आजभोलि चाहिँ त्यो दिनहरू एकदमै याद आउँछ के। हामीहरू सानसानोमा हुँदा कति रमाइलो गरिन्थ्यो है। अहिले त हेर्नु त यहाँ हामी खेल्ने ठाउँ पुरा स्टक पनि गरिदिएको छ। अनि अघि चाहिँ त्यही भएर भाइहरू चाहिँ त्यो दुई तिनजना भाइहरू फुटबल खेलेको देख्दा चाहिँ एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। अनि ठ्याक्क आफ्नै सानो आफूहरू सानो हुँदाको याद आयो क्या। सो मलाई पनि अनि आफूलाई कन्ट्रोल गर्न नसकेर चाहिँ ठ्याक्क फुटबल खेलेँ। तर धेरै दिन पछि खेलेको त खेल्न नसकिँदो रहेछ है फुटबल चाहिँ। एकैछिन खेलेँ म होइन, 5-10 मिनट जस्तो खेलेँ, तर खेल्न चाहिँ नसकिँदो रहेछ। अब चाहिँ हामी टक्क यहाँ त माथितिर जाँदै जाने हो है। यहाँ त अलिकति माथि गएपछि चाहिँ मिठो भ्यू देखिन्छ हाम्रो गाउँ, अनि सनसेट भएको होइन। अनि यतापट्टि पहेँलो पहेँलो देख्दै हुनुहुन्छ होला होइन, यो चाहिँ घाम अस्ताउन लागिरहेको छ। सो माथि नै गएर भेटौँला है त हुन्छ है। घाम अझै डुब्ने बेला भएको छैन, अझै हामीले चाहिँ लगभग आधी घन्टा एक घन्टा जस्तो चाहिँ वेट गर्नुपर्छ। सो हामीले गर्छौँ है, हामीलाई आधी घन्टा एक घन्टा वेट गर्नुलाई चाहिँ केही ठुलो कुरो भएन है। सो आजको वेदर चाहिँ यस्तो बबाल खुलेको छ क्या। अनि अस्ति मनसाङकोट जाँदा यस्तै वेदर भइदिएको भए चाहिँ राम्रो भ्यू देखिन्थ्यो। त्यहाँबाट चाहिँ हाम्रो वालिङ, रामबाछा, मिर्दी होइन, लगभग हाम्रो वालिङको सबै ठाउँमा देखिन्थ्यो। तर यो ठाउँबाट चाहिँ खासै त्यति धेरै ठाउँ चाहिँ देखिँदैन। तर यहाँ पनि चाहिँ सनसेट भएको चाहिँ बबालै देखिन्छ। साथीहरू अहिले भने चाहिँ म फाइनली मैले भनेको ठाउँ चाहिँ आइसकेको छु। यहाँ चाहिँ यस्तो देखेको चाहिँ त हाम्रो भकुन्डेको भ्यू, अनि भुम्रे भकुन्डे होइन, क्याम्पस रोड होइन, सबै वालिङको आधी भाग चाहिँ यहाँबाट देखिन्छ। अनि यतापट्टि चाहिँ मेरो गाउँ भयो होइन, ट्याक्क मेरो घर यतापट्टि पर्छ होइन। अनि टक्क यो कवल रोड भयो, यो स्कुल भयो होइन, यस्तो बबाल देखेको छ है यहाँ चाहिँ यो भ्यू होइन। अनि माथिपट्टि बाहुनथानको डाँडा देखिन सकिन्छ है। यतापट्टि चाहिँ हाम्रो गाउँहरू भइहाल्यो, यस्तो देखेको छ है त, यहाँ त बबाल देखिन्छ। अनि अस्ति चाहिँ म मनसाङकोट गएको थिएँ, मनसाङकोटबाट चाहिँ त्यति राम्रो भ्यू देख्न सकिएन होइन, किनकि त्यतिखेर अलि वेदर चाहिँ राम्रो थिएन कि, अलि फगी फगी थियो। अनि म चाहिँ 200 सब्सक्राइबरमा चाहिँ मनसाङकोट जान्छु भन्ने मेरो पुरै प्री प्लानिङ थियो। सो गइनँ भने चाहिँ तपाईँलाई ढाँटे जस्तो हुन्छ भन्ने सोचेर चाहिँ अनि म चाहिँ त्यतिखेर वेदर राम्रो नभए भने गएँ होइन। सो म फेरि जान्छु होइन, त्यतिखेर फेरि तपाईँलाई देखाउने छु। आज चाहिँ अलिकति वेदर राम्रो भएकोले यहाँ पनि यस्तो राम्रो भ्यू देखिएको छ। यो चाहिँ नजिकै छ है, हाम्रो घरदेखि नजिकै छ, भकुन्डेदेखि त्यति टाढा पर्दैन, 5 मिनटमा आउन सकिन्छ। यस्तो राम्रो देखिन्छ यहाँ पनि भ्यू। अनि यतापट्ट सनसेट भएको नि बबालै देखिन्छ। सो अहिले सनसेट भएको बेलामा पनि खिचेर देखाउने छु तपाईँहरूलाई। यो चाहिँ यस्तो देखिएको छ है त हाम्रो भ्यू, यो चाहिँ मेरो गाउँको भ्यू। अनि कस्तो लागेको छ होइन मेरो ब्लगहरू चाहिँ के कस्तो लागिरहेको छ तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला है। अनि मनपर्छ भने मेरो देवेन्द्र राणा ब्लग्सलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहेँ। हाम्रो गाउँदेखि आएर देखिएको भ्यू है त, हाम्रो गाउँ फुलबारी है, वालिङ फुलबारीदेखि आएर देखिएको भ्यू। तपाईँहरू पनि यो ठाउँमा आएर चाहिँ सर र एकछिन आनन्द लिन सक्नुहुन्छ है।
पुरा पिङ्कै पिङ्क होइन, किनकि अब वालिङमा त वालिङलाई त पिङ्क सिटी भन्छ नि त। सो पिङ्कै पिङ्क होइन, जताततै जता हेऱ्यो भने पिङ्कै पिङ्क। अनि माथि डाँडा देख्न सकिन्छ, प्लस यहाँ त चाहिँ मिठो सनसेट भएको पनि देख्न सकिन्छ यतापट्टि। अनि यो बुट्टाले चाहिँ हल्का छेकेको छ। सो मैले अहिले यो बुट्टाभन्दा उतापट्टि गएर चाहिँ त्यो भ्यू बनाउँछु, त्यो सनसेट भएको भ्यू पनि खिच्नेछु। अनि यहाँनिर चाहिँ पुरा धुवा पुत्याइरहेको छ, केही पोलेको होला होइन। अब पोल्ने अब यो अब फागुन चैत भनेको त टक्क अब खेतबारी क्लियर गर्ने, अनि त्यसरी त्यो पुरा अन्य बालीहरू रोप्नको लागि चाहिँ रेडी बनाउने हो नि त, छ्याक्क ट्याक्क होइन, झारसार च्यातेर होइन। यस्तो देखेको छ है त साथीहरू, एकदम रमाइलो छ है हाम्रो गाउँ पनि। एकचोटि चाहिँ साथीहरू पनि घुम्न आउनु होला है। त्यही हाम्रो भाइहरू चाहिँ भलिबल खेलिरहेको छन्। भाइहरूको चाहिँ एउटा सर्ट हेरिहाल्नु पऱ्यो। राम्रो हान है केटाहरू। ल केटाहरूले चाहिँ सर्भिस गरिरहेछन्, चाहिँ एक सर्ट हेर्नु पऱ्यो भाइको चाहिँ। यस्तो रमाइलो गर्छन् केटाहरूले। बल हान्नु पऱ्यो है। पुरै म्याच चलिरहेको रहेछ नि त यहाँ त। उतापट्टि हाम्रो गाउँको केटाहरू, यतापट्टि चाहिँ अपोनेन्ट चाहिँ बाहिरी गाउँको केटाहरू रहेछन्, तलतिरको केटाहरू रहेछन्। कति भयो केटाहरू नम्बर? 23-19 भयो। ल ल ल हान केटाहरू हान। केटकेटी बरु बवाल खेल्दै रहेछन् यार। ए नेपाल, नेपाल भाइले सर्भिस कटाउन सकेन। ल ओहो, यता उता जसरी नम्बर दिएको थियो त्यसरी नै नम्बर दिए यता पनि। कति कति भयो? कति कति भयो भाइ? एक एक सेट भयो, फाइनल सेट हो। ल बेस्ट अफ लक है त। जित्नबाट चाहिँ यस्तो देखेको छ है त अहिले घाम अस्ताउँदै गरेको होइन। ट्याक्क यता डाँडा पछाडि चाहिँ घाम अस्ताउँदैछ होइन, टक्क देख्न सकिन्छ। यहाँपट्टि चाहिँ हाम्रो गाउँहरू भयो, तलपट्टि सल्ल आँधी खोला बगिरहेको छ। यस्तो छ है त साथीहरू। बालै ठुलो चौपारी थियो होइन, तर अहिले चाहिँ यो पुरै काट्दैछ आधी चाहिँ यहाँ ट्याङ्कीलाई उस असर गर्छ भनेर होला, विकासको नाममा चाहिँ पुरा विनाश भइरहेको छ। यो पुरानो पुरानो चिजलाई चाहिँ नगरेको भए नि हुन्थ्यो होइन। अब आजभोलि त जहाँ तै कहाँ यस्तो चौपारी हुन्छ र होइन, जहाँ पनि अब आधुनिक खालको प्रतीक्षालय बन्छ होइन। अनि पहिला पहिलाको खासमा चाहिँ रमाइलो राम्रो भनेको त खास त यो हो नि त, यस्तो पुरानो चौपारीहरू होइन। अब पहिला पहिलाको चिजलाई चाहिँ सकेसम्म संरक्षण गरेको चाहिँ राम्रो हुन्थ्यो होइन, तर चाहिँ अब विकासको नाममा विनाश भइरहेको छ। अब विनाशै त नभनौँ होइन, फेरि तपाईँहरूले मलाई फेरि गाली गर्नु होला। विनाशै भन्दाखेरि चाहिँ त्यस्तो नि भन्न खोजेको होइन, जे होस् मैले भन्न खोजेको चाहिँ यो पुरानो पुरानो कुराहरूलाई चाहिँ हामीले संरक्षण गरेको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो विचार मात्र हो है। अब मेरो विचार नै राम्रो हो भन्न त मिल्दैन होइन। सो यस्तो देखेको छ है त साथीहरू, यो चाहिँ ट्याक्क यता साइडपट्टिको भिडियो होइन। अनि तल आँधी खोला सल्ल है। अनि मैले पहिला चाहिँ हामीले आँधी खोलामा फिसिङ गरेको भ्लगहरू गरिरहेको थिएँ। अनि अस्ति चाहिँ हामी लास्ट टाइम चाहिँ हामी उहाँ दरौ खोलामा माछा मार्न जाँदाखेरि पुलिसहरूले नै हामीलाई त्यो खोलामा चाहिँ माछा मार्न निषेध रहेछ, सो हामीलाई थाहा थिएन। सो पुलिसले चाहिँ हाम्रो जालहरू पनि खोजिदिनु भयो है। त्यो भ्लगहरू हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुन्छ। यस्तो देखेको छ है त। यो भ्यूहरू हेर्दाखेरि कस्तो मलाई चाहिँ बालापनको याद आउँछ कि सानो सानो हुँदाको कि जतिखेर हामीलाई कुनै कुराको टेन्सन हुन्थेन होइन। टक्क केही कुरा चाहियो भने चाहिँ आमा बासँग रोइदिए पुग्थ्यो होइन। अनि अहिले त अब रोएर पुग्दैन, रोयो भने मान्छेले नामर्द भन्छ होइन। त्यही माथि छोरा मान्छे रोयो भने त झनै नामर्द भनिहाल्छ होइन। अब सानो सानोमा जति रमाइलो गरियो सानोमा है छ होइन। सो तपाईँहरू पनि यदि सानो सानो नानी बाबुहरू हुनुहुन्छ भने अहिले यो तपाईँको उमेरमा चाहिँ भरपुर आनन्द रमाइलो गर्नु चाहिँ, पछि ठुलो भइसकेपछि त अब यो रमाइलो समाइलो भन्ने कुरै हुँदैन होइन। जिम्मेवारीको भारी काँधा बोकेर हिँडिसकेपछि होइन। बबाल देखेको छ है साथीहरू, पछाडिपट्टि देख्नुभयो होला पुरै पहेँलो होइन। अनि यतापट्टि टक्क तल बजार होइन। अझ यतापट्टिपट्टि चाहिँ यो बुट्टाहरूले गर्दा चाहिँ खासै बजार चाहिँ देख्न पाइन्न होइन। अनि अघि उतापट्टि आएर देखिसक्नु भयो होला, यतापट्टि चाहिँ बबालै देखेको छ है। यस्तो देख्दा त मलाई क्या आनन्द लाग्छ कि चिल होइन। केटकेटी बालापनको याद आउँछ, जतिखेर चाहिँ कुनै टेन्सन हुन्थेन, जस्ट इन्जोय मात्र गरिन्थ्यो। अहिले चाहिँ त्यस्तो छैन होइन। त्यस्तै हो साथीहरू। अब आगामी दिनमा नि मेरा यस्तै यस्तै टाइपका रमाइला खालका भ्लग्सहरू हेर्नको लागि चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ नबिर्सिकन सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि सब्सक्राइब गरेर मसँग जोडिनु होला। अनि त्यही हो। अनि मेरा अघिल्ला भ्लगहरू पनि हेर्नु भएको छैन भने चाहिँ हेरिदिनु होला भन्न चाहे। तपाईँहरूले चाहिँ मलाई माया गर्नुभएको छ। आगामी दिनमा नि यस्तै टाइपको यस्तै मायाको चाहिँ ओके बाई होइन।
मायाको चाहिँ आशा गरेको छु, माया देखाउँदै जानु होला भन्न चाहेँ है त। ल है साथीहरू, आजको भ्लग चाहिँ तपाईँलाई के कस्तो लाग्यो? अब चाहिँ तपाईँहरूसँग छुट्टिने बेला भइसकेको छ। भिडियो लामो हुन्छ फेरि, अनि लामो भयो भने चाहिँ कोही कोही साथीहरूले चाहिँ अब स्किप स्किप गरेर हेरिदिनुहुन्छ। सो सकेसम्म चाहिँ मेरो भिडियो चाहिँ सकेसम्म छोटो बनाउने कोसिस गर्छु, अनि स्किप नगरिकन चाहिँ हेर्नु होला है। अनि छोटो बनाउँछु भन्दा भन्दै पनि अब लामो भइहाल्छ होइन, सबै कुरा देखाउन खोज्दा खोज्दै होइन। अब चाहिँ सकेसम्म भिडियो चाहिँ छोटो बनाउने कोसिस गर्छु। अनि यो चाहिँ आज चाहिँ हाम्रो गाउँदेखि देखिएको यो सनसेट भएको भ्यू कस्तो लाग्यो एउटा कमेन्ट चाहिँ अवश्य नै गर्नु होला। अस्ति मनसाङकोटबाट चाहिँ त्यति राम्रो देखाउन सकिनँ, सो आज चाहिँ फेरि पुनः एकचोटि मेरो गाउँबाट देखाएको। अनि यस्तै यस्तै रमाइला खालका भ्लगहरू हेर्नको लागि चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ नबिर्सिकन सब्सक्राइब पनि गरिदिनु होला भन्दै भेटौँला अर्को भ्लगमा। त्यतिन्जेलको लागि चाहिँ आफ्नो ख्याल गर्नुहोला, आफ्नो परिवारको ख्याल गर्नुहोला भन्न चाहिँ आजको लागि चाहिँ तपाईँहरूसँग छुट्टिन चाहन्छु। भेटौँला अर्को भ्लगमा। ल धन्यवाद, बाबा।